कबिला युग भनिन्थ्यो, झुन्डे युगहरू भनिन्थ्यो, हैन। अनि कबिला भनेको झुन्ड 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 भएर चाहिँ आफ्नो ग्रुप बनाएर बस्ने, आफ्नै तरिकाले चाहिँ काम गर्ने, आफ्नै तरिकाले खाने, तर विभेद चाहिँ थिएन, विभेदहरू चाहिँ थिएन। मान्छे मान्छे नै भएर चाहिँ बाँचिरहेका थिए। अनि मान्छे मान्छे नै भएर चाहिँ खाइरहेका थिए, जीविकोपार्जन गरिरहेका थिए। अब मानिसहरूले अब शिकार गरे भने पनि त्यो झुन्डले बाँडेर सबैले जति पुग्छ बाँडेर खाँदै थिए, चलिरहेकै थिए। यो बिचमा चाहिँ गोपाल वंशको पालामा गोपाल वंशले यो झुन्ड झुन्ड राज्यहरूलाई कब्जा गर्नुपर्छ भने एकले अर्काको बिचमा चाहिँ लडाइँ गरेर युद्ध गराएर चाहिँ शासन गर्ने प्रणाली चाहिँ ल्याइयो। ल्याइसकेपछि त्यहाँदेखिबाट शासन गर्दै गोपाल वंश, अनि त्यसपछि लिएर तपाईँको चाहिँ महिषपाल वंश, महिषपाल वंशबाट लिएर किराँतकाल वंश, किराँतकाल वंशबाट लिएर लिच्छवीकाल, लिच्छवीकालबाट लिएर मल्लकालीन, जयस्तुति मल्लबाट सुरु भएको मल्लकालीन, राणाकालीन, अनि त्यहाँबाट शाहकालीन। हामीले हेर्दाखेरि झन्डै चाहिँ 4200 वर्ष अगाडिदेखि यो देशमा चाहिँ शासन प्रणालीहरू चले। यो शासन प्रणालीहरू चल्दाखेरि यहाँ के भयो त भन्नुहुन्छ भने यो शासन प्रणालीले निरङ्कुशता, तानाशाही, एकात्मक राज्य सत्ता सञ्चालन गर्ने प्रणालीहरू चले। तर जनताले आफ्नो हक र अधिकारका लागि बोल्न चाहिँ नपाउने भयो। उनीहरूले जे भने त्यो काम चाहिँ जनताले गर्नुपर्ने, पैदल यात्रा गरेर, भारी बोकेर, बोझ बोकेर उनीहरूको लागि सुकिला मुकिला व्यवस्था चाहिँ गरिदिन पर्ने भयो। तर जनता चाहिँ नि जहिले पनि अनि त्यो शासकको बिचमा शासितै भएर बाँचिरहनु पर्यो। तर जनताले चाहिँ नि अलिकति चाहिँ समानता चाहिँ पाउनु अनि त्यो अवस्था चाहिँ रहेन। यो नरहेको कारणले गर्दाखेरि अनि त्यहाँबाट हुँदा हुँदै हुँदै गएर तपाईँको चाहिँ अनि किराँतकालमा चाहिँ जात व्यवस्थाको सुरु भयो। जात व्यवस्था कस्तो त भन्नुहुन्छ भने एउटा मूर्ति पूजा गर्ने जात हिन्दू जात, एउटा मूर्ति पूजा नगर्ने जात अनि त्यो मङ्गोलियन जात भने मङ्गोलियनहरूले मूर्ति पूजा गर्दैन थिए त्यतिखेर, अनि आदिवासी जनजातिहरूले मूर्ति पूजा गर्दैन थिए। तर उनीहरूले के गर्थे त भने चित्रहरू खोपेर त्यसलाई चाहिँ नि सम्मान चाहिँ गर्थे है। त्यो अवस्थाको परिस्थितिमा आइसकेपछि त्यही कुरालाई टेकेर चाहिँ श्रमको आधारबाट जयस्तुति मल्लले जात बनाए है। हलो जोत्नेहरू, कुलो कोदालो गर्नेहरू, अनि त्यसरी चाहिँ विभिन्न अनि जो अलि नाक थेप्चा भएकाहरू, जसले भारीहरू बोक्छन्, यिनी यिनी कुरा कामहरू गर्नेलाई अनि तपाईँका अनि यी मगर भन्ने, यता गुरुङ भन्ने, यी एबिसी एबिसी गरेर यिनीहरूलाई जनजातिकै रूपबाट चाहिँ राखे। अनि यतातिर लिएर जो फलामका काम गर्ने, धातुका काम गर्ने, सुन चाँदीका काम गर्ने लगायत लिएर सूचना प्रदान गर्ने, छालाका काम गर्ने, कपडाका काम गर्नेहरूलाई जसले इज्जत झाँकिरहेका छन् तिनीहरूलाई चाहिँ अनि यी कामी दमाईवादीहरू भनेर चाहिँ त्यो जात बनाएर राखिदिए। अनि जो पुजारीगिरी गरेर चाहिँ खानेहरूलाई ब्राह्मण अनि भनेर चाहिँ ब्राह्मण अनि उपाध्यायहरू भनेर चाहिँ राखिदिए। जो चाहिँ शासन सत्ता चलाउनेहरूलाई अनि ठकुरी शाही भनेर छेत्री भनेर चाहिँ त्यसरी राखिदिए। राखेर यसरी विभाजन गरिदिएपछि त्यही विभाजनको आधारबाट विभेदको सुरुवात भयो। अनि विभेदको सुरुवात हुँदाखेरि एकात्मक सत्ता भनेको पुरुष प्रधान देश बनाइयो। पुरुष प्रधान देश बनाउँदाखेरि जाति विभाजन अनुसार सानो जातिले उनीहरूले भनेको कुरा मान्नै पर्ने, उनीहरूले चाहिँ उनीहरूका कुराहरू छुनै नपाउने, यिनीहरूले सबै कुराहरूको व्यवस्था गरिदिनु पर्ने। अनि महिलाहरू सधैँभरि तिनीहरूको चाहे त्यो ठुलो जातिको महिला बनोस् चाहे त्यो सानो जातिको महिला बनोस्, उनको अगाडि चाहिँ शिर निहुराएरै सधैँभरि, शिर ढाकेरै सधैँभरि उनीहरूको दास भएर बस्नुपर्ने। महिलालाई जति अन्याय भयो भने पनि अन्यायको विषयमा बोल्न नपाउने र यतातिर लिएर पुरुषहरूले पनि सानो जातिहरूलाई जति अन्याय भए पनि अन्यायको विरुद्धमा बोल्न नपाउने, बोले जिब्रो काटिदिने, घाँटी काटिदिने, झुन्डाएर मारिदिने अथवा बन्दुकको गोली खाएर मर्नुपर्ने। उनीहरूको अनुशासन र अनि उनीहरूको अन्डरमा बस्नुपर्ने। धेरै नेपालमा भएका चाहिँ नेपालीहरू धेरै शासित भएर अन्याय र अत्याचारमा परेको कारणले सालमा 2003 सालमा नेपाली काङ्ग्रेसको सुरुवात भयो, 2004 सालमा स्थापित।